बेलगाम गृहमन्त्री सुधन गुरुङ कार्यशैलीका कारण रासोपाभित्रै बमण्डल विचौलिया दिपक भट्टसँगको कनेक्सनले नाङ्गिए। मन्त्री बन्ने बित्तिकै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ, त्यसपछि अन्य भिआइपीलाई पक्राउ गरेसँगै निकै नै चर्चामा आएका पात्र हुन् गृहमन्त्री सुधन गुरुङ। यी पक्राउ कुनै अनुसन्धानका लागि मात्रै नभएर ठाडो निर्देशनमा प्रतिशोधपूर्ण भएको अहिले स्पष्ट हुन्छ। यसै कारण पनि ओली र लेखकलाई हिरासतमा नराख्न अदालतले परमादेश नै जारी गर्नु परेको थियो। अन्य पक्राउ पनि विधि सम्मत नभएको स्पष्ट देखिन्छ। केही दिन अगाडि काठमाडौँ उपत्यका भन्दा बाहिर गएर आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने सडकका ठेकेदारहरूलाई निर्देशन दिएको घटनाले पनि उनको कार्यशैलीलाई उदाङ्गो पारेको छ। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारलाई हमला गर्दै आफ्नो कार्यक्षेत्र नै बिर्सेर प्रस्तुत हुनुले उनको क्षमतामाथि नै गम्भीर प्रश्न उठेको थियो। यही विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मैले प्रश्न गरेको थिएँ। सभापतिज्यू, गृहमन्त्री सुधन गुरुङको कार्यशैलीमाथि पार्टी बाहिर मात्र होइन, पार्टी भित्रै प्रश्न उठ्न थालेका छन्, तपाईँले कसरी हेर्नु भएको छ? जवाफमा लामिछानेले भनेका थिए, मूल्याङ्कन गर्ने बेला भएको छैन। मैले प्रति प्रश्नमा भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारलाई निर्देशन दिनु उहाँको अधिकार क्षेत्र हो। लामिछानेले भनेका थिए, केही कम्युनिकेसन भएको होला र मलाई सबै कुरा थाहा हुँदैन। त्यसपछि मैले फेरि प्रति प्रश्न गरेँ, त्यो ठिक हो कि होइन? जवाफमा लामिछानेले सबै कुरा थाहा नपाई हो होइन भन्न सक्दिनँ भनेका थिए।
गृहमन्त्री सुधन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्रै होइन पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्। तपाईँले चाहिँ कसरी लिनुभएको छ?
छैन, त्यस्तो मूल्याङ्कन गर्ने बेला भएको छैन। अहिले भर्खर काम सुरु भएको छ, कुनै मूल्याङ्कन
तर उहाँले अधिकारभन्दा बाहिर गएर प्रश्न काम गर्न थाल्नुभयो भन्ने आएको छ नि।
एकछिन छोडिदिनु अनि एक सेकेन्ड, एकदम अभ्यास अरूलाई पनि सोध्न दिने कि
केही दिन अगाडि उहाँ यो उपत्यकाभन्दा बाहिर जानुभएको थियो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ। उहाँको अधिकार क्षेत्र हो यो?
केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन, त्यस्तो धेरै धेरै फलो गर्न पाएको छैन।
यो ठिक हो कि होइन सभापतिज्यू?
मैले सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
यदि यो काम भएको त आएका छन्, उहाँले निर्देशन दिनुभएको छ।
हस्, धन्यवाद।
त्यस लगत्तै डियो पोस्टले दिपक भट्ट र शङ्कर समूहसँग गृहमन्त्री सुधन गुरुङको पार्टनरसिप, रामचन्द्र भट्ट पनि साझेदार शीर्षकमा अर्को खुलासा गर्यो। यो समाचारले त तरङ्ग नै ल्याइदियो। उकेराले त झन् एकपछि अर्को गम्भीर विवादमा गृहमन्त्री सुधन फ्री तिब्बत हुँदै जोडिए विवादास्पद घराना शङ्कर र दिपक भट्टसँग शीर्षकमा समाचार सार्वजनिक गरेको थियो। हामी नेपालको आर्थिक गतिविधिदेखि फ्री तिब्बत अभियानसम्म जोडिएका उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर गोर्खाबाट जितेसँगै सरप्राइजको रूपमा गृहमन्त्री नियुक्त भएका थिए। यी खुलासा र कार्यशैली उदाङ्गो भएपछि जेनजी मुभमेन्ट नेपालले गृहमन्त्री सुधन गुरुङमाथि गम्भीर आरोपमाथिको निष्पक्ष छानबिनका लागि उनलाई तत्काल पदबाट बर्खास्त गर्न सरकारसँग माग गरेको छ। मुभमेन्टले सुशासन, पारदर्शिता र जवाबदेहिताको मामलामा कुनै पनि किसिमको सम्झौता वा ढिलासुस्ती स्वीकार्य नहुने चेतावनी समेत दिएको छ। मेरो पनि माग छ, गृहमन्त्री सुधन गुरुङलाई तत्काल बर्खास्त गरी छानबिनको दायरामा ल्याउनु आवश्यक छ। धन्यवाद।
सुधन गुरुङ यति बेला संसदीय दलको बैठक सकेर यति बेला बाहिर निस्कँदै हुनुहुन्छ। गृहमन्त्री सुधन गुरुङ यति बेला बाहिर निस्कँदै हुनुहुन्छ।
तपाईँ देखिरहनु भएको छ।
के हो?
मन्त्रीज्यू, सम्पत्ति विवरण लिएर बडो चर्चा छ, के हो?
कहाँबाट आयो भन्छ के मान्छे कहाँबाट आयो? बजाइदेखिको पालाको सुन चाहिँ।
मन्त्रीज्यू, हदबन्दीको कुरा छ नि। मन्त्रीज्यू, हदबन्दीको
पहाडमा त्यो ठाउँमा पहाडमा कस्तो हुन्छ?
पहाडमा मात्रै होइन, तराईको कुरा पनि छ नि।
त्यो पहाड जमानाको दुईजना दाजुभाइको अंश बन्दै भएको छैन कि हाम्रो बाबा, अनि अंश बन्दै नभएको कुरा कसरी हुन्छ त नि मेरो?
हजुरले खुलाउनु भएको छैन नि त त्यसमा।
त्यो त जे हो त्यही भन्नु पर्यो नि, ढाँट्नु त हुँदैन नि त अहिले त, होइन? हदबन्दीको कुरा यस्तो छ क्या, हाम्रो अहिले अंशबन्ड बाबाको भएको छैन भनेपछि त्यो भएको छैन नि त, होइन?
अहिले उता मन्त्रालयमा आउनु ल।
होइन, अहिले त्यहाँको हामी
म तलब लिनु पाइँदैन भन्दाखेरि पाइँदैन।
रिचा शर्माले समेत तपाईँको यो विषयमा चाहिँ स्ट्याटस लेखेर आलोचना गरिरहनु भएको छ।
यस्तो हो क्या तपाईँको क्या आलोचना गर्ने मान्छेहरू हरेकजनालाई हामीले जस्टिफिकेसन दिइराख्नुपर्ने जरुरत छैन होइन। क्रिटिक्स हुनुपर्छ, it's necessary, तर हरेक व्यक्तिलाई हामीले आन्सर गरिराख्नुपर्ने जरुरत छैन, किनभने त्यो तलब भत्ता पाउने त मैले पाउने हो नि त्यो सुविधा त। जब म आफै सक्षम छु, मेरो आफ्नै कम्पनी छ, मेरो आफ्नै होल्डिङ कम्पनी छ, मेरो आफ्नै तपाईँको होटेल छ होइन, मेरो आफ्नै एआई स्टार्टअपहरू छ भनेपछि जब मलाई जरुरत छैन, मलाई लिँदिनँ, म त्यो बाँड्छु भनेर मैले पाउँदिनँ र त्यो त मेरो अधिकारको कुरा हो।
भनेपछि तलब चाहिँ लिने तर बाँड्ने भन्नुभयो।
तलब लिएर तपाईँको बाँडिदिने त्यो तपाईँको हाम्रो अब त्यो
तर सुधन गुरुङले तलबै नलिने रहेछ, भत्ता नै नलिने रहेछ भन्ने आइरहेको छ।
गर्नुहोस् न, क्वेसन र एन्सर गर्नुहोस्। तपाईँले कि तपाईँ यसरी मात्र गर्नुहोस् कि तपाईँ यसो मात्र गर्नुहोस्, होइन तपाईँले आन्सर नदिकन तपाईँ यस्तो गर्नुहुन्छ भने कसरी म तपाईँलाई गर्नुहुन्छ?
होइन, क्वेसन त गर्न मिल्यो नि त।
ल तपाईँको बरु नजिक आएर भन्छु ल।
होइन नि त्यस्तो। जस्तै आज तपाईँले एउटा कुरा भन्नुभयो, सुधन गुरुङले चाहिँ तलब भत्ता सेवा सुविधा केही पनि नलिने भन्ने समाचार माध्यममा आए क्या, तर अहिले तपाईँले भन्नुभयो तलब चाहिँ लिन्छु तर कुनै जहाँ जहाँ आवश्यक छ म त्यहाँ पुर्याउँछु भनेर भन्नुभयो कि तपाईँले के हो
ल भन्नुहोस्, जहाँ जहाँ आवश्यक छ भन्ने यस्तो हुन्छ। तपाईँको हाम्रो जिन्जी घाइतेहरू छन् होइन, भाइहरू छन्, बहिनीहरू छन्, जसलाई गाह्रो परिरहेछ होइन। जब म सक्षम छु, मैले त्यो तलब भत्ता मेरो भाइ बहिनीलाई बाँड्नु नपाउने हो त? पाइन्छ नि त। दुईजना सानसानो नानीहरू छन् जसको बाबा बित्नु भएको छ, उहाँलाई कसले पढाउने, उहाँलाई कसले खुवाउने? अनि जब म सक्षम छु, मैले त्यो नानीहरूको लागि गर्नु नपाउने त्यो मेरो अधिकार हो, म गर्छु होइन। मैले लिन्छु तर म त्यो बाँडिदिन्छु, मेरो सुविधाको लागि मलाई चाहिँदैन त्यो होइन। म आफै सक्षम छु, I am capable enough to take care of myself. अहिले पनि मैले तलब भत्ता त लिएको छुइनँ नि त मलाई राज्यकोबाट, तर मैले सर्भिस त गरिरहेको छु होइन। किन त मलाई राज्यले केही गर्नु पर्थ्यो, तर मैले त लिएको छुइनँ केही पनि होइन। जब अहिले मेरो जीवन चलिरहेछ भन्दाखेरि संसद भइसकेपछि पनि होइन, मैले त्यो सुविधा तलब भत्ताहरू लिएर मैले बाँड्न किन नपाउने त? त्यो त मेरो अधिकारको कुरा हो नि त। मैले जसलाई दिउँ, मैले तपाईँको भिक्टम्सहरूलाई दिउँला, मेरो भाइ बहिनीलाई दिउँला होइन, जसलाई गाह्रो परिरहेको छ उसलाई दिउँला, जसलाई चाहिन्छ उसलाई दिउँला।
ट्रान्सप्यारेन्ट हुन्छ होइन,
त्यो ट्रान्सपेरेन्ट 100% ट्रान्सपेरेन्ट हुन्छ, त्यसमा नो डाउट।
सबै जनताले देख्न पाउँछन् होइन यो कुरा।
मजासित। हजुर, I'm not so sure about it right now. I'm just focused on my work. I'm more concerned about the development of our country. So I'm more focused in that part.
तर
I have no idea. For now, it's the responsibility I have taken, which I need to accomplish. होइन, that's the only thing.
तपाईँले कुनै एउटा पावरफुल मन्त्रालय रोज्दै हुनुहुन्छ?
धेरै धेरै बधाई छ।
भाइलाई पनि।
ल
अबको 1 मिनटमा हामी कार्यक्रम सुरु गर्दैछौँ।
ल भयो भयो। अन्तर बसेन जस्तो लाग्यो।
अब त बस्ने होइन, अब बस्नेले अब
अब त बस्नु हुँदैन।
यता यतातिर भएको हो।
कङ्ग्रेचुलेसन्स है हजुरहरूलाई है, कङ्ग्रेचुलेसन्स। अघि पनि भनिसकेँ। कङ्ग्रेचुलेसन्स। सुत्नु पाइँदैन है अब चाहिँ।